नेपालको?
हेटौँडाबाट आएको।
को हो राजेन्द्र खड्की?
थाकु।
एउटा हात बिरामी छ होइन, देब्रे हातले भेट्न सक्छु।
जयकिशन भन्ने बित्तिकै मान्छेले के बुझ्छ भन्दाखेरि पोजिटिभ एटिच्युड कम भएको, नेगेटिभ धेरै भएको।
डाँडे हो, डाँडे हो त्यो राजेन्द्र खड्की भन्ने मान्छे होइन, त्यो कुखुरे मुटु मान्छे हो त्यो होइन। यो यति दुई जिब्रे मान्छे हो क्या। 3 दिनको टाइम दिएको छु, आज एक दिन भइहाल्यो, भोलि र पर्सि होइन।
त्यसपछि म यसो गर्छु, म भोलि होइन पर्सि हेर्छु, 3 दिनमा के हुन्छ हेर्नु पऱ्यो नि त।
दाइ, जाने बेला एउटा गीत गाइदिनु न।
गिटारको जरुरी छैन मलाई। तिमी बिना जीवन।
अनि दाइ, तपाईँ त राजेश सरसँग डराउनुहुन्छ अरे त?
उहाँ पनि मसँग भिड्यो भने त उहाँ पनि डराउँछ होला नि मसँग।
ल राजेन्द्र दाइ, स्वागत छ हाम्रो कार्यक्रममा।
डाक्दैन कहिल्यै सारा बन्धन तोड्न सक्छ।
तपाईँले फिल्म इन्डस्ट्रीबाट के के फाइदा लिनुभयो त?
अहिलेसम्म दिएको दिएछु मैले।
अनि तपाईँ त खतरा मान्छे अरे, के तपाईँले नेताहरूलाई भगाउन सक्नुहुन्छ?
परेपछि लखारिहाल्छ नि यार। तपाईँ हामीलाई भोलि यस्तै कन्डिसन भयो भने होइन, राजा लखटे नेता को हो र यार?
किन?
किनभने राजा लखाड्यो भने त नेताहरू को हुन् भने प्रचण्ड दाई को हो होइन, केपी ओली दाई को हो र, शेरबहादुर दाई को हो, कमल थापा दाई को हो, अहिलेको नेताहरू को हो र? तपाईँ को हो, म को हो?
अनि दाइ, तपाईँले त पहिला मान्छे डह्रो कुट्नु भयो अरे त।
ए हाने।
अनि दाइ, पैसा लिनुहुन्थ्यो कि हुँदैन थियो त?
अब त्यो बेला अब भनौँ न, मेरो एक सर्टको 1000 रुपियाँ लिन्थेँ मैले।
अनि पुलिसले समाउँदैन थियो?
पुलिस थाना त्यहाँ, यहीँ मान्छे गोजेछ।
अनि तपाईँ गुन्डा हुनुहुन्थ्यो क्या पहिला?
कसले भनेको गुन्डा भन्ने बित्तिकै खालि झगडा गर्ने लुट्ने हुन्छ, दिमागको गुन्डा भन्दैन।
तपाईँ गुन्डा होइन?
गुन्डा नभन्नु, डनगिरी भनौँ नि।
डनहरू त सबै जेल गएको छ भन्छ त।
त्यो त पछि सेफ लाइनिङ गर्न गएको नि, कहिले सुत्न जान्छ नि त।
तपाईँ त पागल हो कि क्या हो?
तपाईँ पनि पागल हो है।
त्यसमा मान्छेको हत्या गर्नुभएको छ कि छैन?
मारेको छ, नकआउट बेहोस त धेरै भयो।
कसरी हान्नुहुन्छ बिहोस भयो?
मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने यार।
अनि दाइ, तपाईँ त राजेश सरसँग डराउनुहुन्छ अरे त?
डराउनु उहाँ पनि मसँग भिड्यो भने त उहाँ पनि डराउँछ होला नि मसँग।
अनि दाइ, तपाईँलाई प्रेम र सेक्समा कुन धेरै मनपर्छ?
हो मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
साँच्ची हो?
यो त म अनेस्टली कुरा गरेँ है।
अनि दाइ, अब फिल्म हिरोहरूको बारेमा कुरा गरौँ, तपाईँलाई जयकृष्ण बस्नेत कस्तो लाग्छ?
किसन भन्ने बित्तिकै मान्छेले के बुझ्छ भन्दाखेरि पोजिटिभ एटिच्युड कम भएको, नेगेटिभ धेरै भएको।
अनि जयकृष्ण बस्नेत सर, राजेन्द्र सर कस्तो लाग्छ?
डाँडे हो, डाँडे हो त्यो राजेन्द्र खड्की भन्ने मान्छे होइन, त्यो कुखुरे मुटु मान्छे हो त्यो होइन। यो यति दुई जिब्रे मान्छे हो क्या। तल भाजी मिडिया सबै बोलाउँ होइन, सबै बोलाएर वरिपरि राखेर रिङ बनाऊ र भिडौँ।
भिड्ने नै?
सिङ्गल सिङ्गल भिडौँ न।
राजेन्द्र दाइ, जयकृष्ण बस्नेतले त सिङ्गल सिङ्गल भिड्नु भन्दै त।
म एउटा भन्छु है, मलाई चाहिँ सार्वजनिक अपराध हुँदैन भन्नु न नि, सार्वजनिक अपराधको जिम्मा तिमीले लिऊ।
लु, म चाहिँ जिम्मा लिँदिनँ है।
म 50 चोटि हान्थेँ, जहाँ जहाँ मलाई लाग्छ म एकै मात्र हान्छु।
राजेन्द्र खड्की चाहिँ को हो यहाँको नेपालको?
हेटौँडाबाट आएको।
को हो राजेन्द्र खड्की?
ठाकु।
एउटा हात बिरामी छ होइन, देब्रे हातले भेट्न सक्छु।
राजेन्द्र दाइ, जयकृष्ण दाइलाई के भन्न चाहनुहुन्छ त?
के छ भने मेरो डाइहार्ड फ्यान हो है फेरि। म I'm sorry भाइ भनेको छु नि।
अनि जोयकृष्ण दाई, राजेन्द्र दाईले सरी भन्नुभयो त अब के भन्न चाहनुहुन्छ?
वान फ्यान म राजेन खड्कीकै हो। उहाँको स्टाइल, उहाँको होइन, हरेक चिजको म फ्यान हो। कति चिज उहाँबाट मैले धेरै सिकेको छु फिल्म लाइनमा। मैले पनि के के भने होला होइन, त्यसको लागि मेरो तर्फबाट पनि सरी।
नाटकै हो, नाटकै हो।
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
Feeling like I'm trapped in my damn mind.